बहिनी लेख्नु भएको छ, तपाईँहरूको पनि हेल्प चाहियो यसमा होइन। उहाँ चाहिँ नि विदेशमा हुनुहुँदो रहेछ आफ्नो परिवारसँग। अनि अब त्यही त हो नि, सबै कुरा सानैमा बिहा हुन्छ, बच्चा हुन्छ, हुर्काउँदा हुर्काउँदै श्रीमानसँग त्यति कनेक्सन छैन, त्यति माया र एटेन्सन नपाएको जस्तो हुन्छ होइन। अनि बच्चादेखि नै धेरै दुःख पाएको पनि हुन्छ। र अब कोही मान्छे राम्रोसँग मिठोसँग बोल्यो भने मन त्यतातिर पग्लिएर उतातिर तानिन सक्छ। अनि यतिकैमा चाहिँ एउटा कोही केटा मान्छेले चाहिँ नि, विवाहित केटा मान्छेले चाहिँ उहाँलाई फलो गरेर गफ गर्न थालेछ। ऊ पनि विदेशमा हुँदाखेरि टाइम पास गरिरहेको रहेछ केटाले होइन। अनि उहाँलाई चाहिँ एकदमै मनदेखि नै मनपर्ने, कस्तो मिल्ने साथी, यस्तो राम्रो, मलाई त सम्पूर्ण रूपमा स्वीकार छ भनेको जस्तो भइरहेको रहेछ होइन। एक प्रकारले आकर्षित जस्तो, अब त्यस्तै त्यस्तै पनि कुरा गर्थ्यो अरे। अनि नेपाल गएपछि त ऊ आफ्नो परिवारसँग छ, अनि त्यसपछि वास्ता गर्न छोडेछ, त्यति धेरै टाइम दिन छोडेछ। र उहाँसँग चाहिँ नि सकभर मलाई नगर यताउता भन्दाखेरि उहाँलाई साह्रै बिर्सिन गाह्रो भइरहेको रहेछ क्या। अनि कहिलेकाहीँ चाहिँ अब केटाले चाहिँ नि होइन पैसा हिसाब मेरो परिवारलाई यस्तो गाह्रो परिरहेछ, के परिरहेछ भनेर पैसा हिसाब मागेर उहाँले विदेशमा हुनुहुन्छ ल नि त भनेर माया गर्ने मान्छेलाई दिउँ नि त भनेर दिने पनि गरिरहनु भएको रहेछ। अनि अब केटाको श्रीमतीले पनि थाहा पायो। अनि त्यसपछि कहाँ यस्तो यस्तो हुन्छ भनेर भन्दा आखिरमा त अब कहिले छोराको फी तिर्न भन्यो, कहिले के भन्यो भनेर बिस्तारै बिस्तारै श्रीमती पनि ऊ पनि होइन नि, केही पऱ्यो भने श्रीमतीले नै फोन गरेर पैसा माग्न थाल्नु भएछ क्या, हुन्छ नि यसो अब मिनी दिदी त हो नि भने जस्तो गरेर होइन। अब यो दिदीले त्यतिकै पैसा दिन्छ भने विदेशमा छ के गर्छ त, भाइ बुहारीलाई दिएको छ भनेर होइन। तर उहाँको त्यो बुहारीलाई चाहिँ नि यो थाहा छैन कि उहाँको र श्रीमानको चाहिँ उसको भाइ बनाउँदोसँग चाहिँ के सम्बन्ध छ भन्ने कुरा चाहिँ होइन। अब म कसरी डिल गरौँ, कसरी ब्लक गरौँ त्यो कुरा चाहिँ नि, अब पहिला उसले दिएको माया प्रेम चाहिँ नि के सबै फेक नै थियो कि माया गर्थ्यो कि होइन, मलाई के हो, मलाई चाहिँ यस्तो माया लागिरहेछ, म बिर्सिन सकिरहेको छैन, ब्लक गरौँ कि के गरौँ, मेरो आफ्नो परिवार छ, मेरो बुढासँग खटपट भइरहेको छ, के गरौँ भनेर लेखेर पठाउनु भएको छ होइन। कतिपय समयमा हाम्रोमा चाहिँ कल्चर के छ भन्दाखेरि अब थेरापीकोमा जाने, डक्टरकोमा जाने, केही मनमा केही विकार आयो केही गर्यो भने चाहिँ नि एउटा सोसियल सपोर्ट सिस्टम साथीभाइ भएको त ठिकै हो, तर अब विपरीत लिङ्गसँग साथीभाइ भएपछि त्यो एउटा खालको एट्र्याक्सन भएर केही न केही त कसै न कसैले बेनिफिट पाइरहेको हुन्छ नि। एउटा साथी मिली साथीको रूपमा चाहिँ नि थियो होला कुनै बेलामा, तर त्यो सधैँ एउटैमा रहिरहँदैन नि त। अब तपाईँले त मजासँग यो थेरापिस्टलाई, डक्टरलाई पैसा बुझाइन्छ नि, अथवा थेरापिस्टलाई गएर पैसा बुझाइन्छ नि, काउन्सिलरलाई, त्यसरी नै तपाईँले मैले पैसा बुझाइरहेको हो भनेर सम्झेर हुन्छ नि। उसले टाइम दिए भए, टाइम त त्यतिकै सस्तो छैन, महँगो छ, उसले पनि समय दिएको छ, पैसा चाहियो नि त त्यसको लागि हो। अब तपाईँमै भर पर्छ। अब गएर बरु डक्टरलाई भेट्नु, थेरापिस्टलाई भेट्नु, अरू कुराहरू के के छ इस्युजहरू, आफ्नो रिलेसनसिपमा काम गर्नु, किनकि अर्को मान्छेसँग साइडमा छ भने त आफ्नो बुढासँग काम गर्नुपर्ने उनै निडै हुँदैन के। आफ्नो सबै एटेन्सन त्यो केटा अथवा अर्को मान्छेबाट पाइरहेको छ, यता केही खटपट भयो भने त्यो केटालाई गर भनेको छ होइन, अथवा त्यो हुन्छ। तर आफ्नो रिलेसनसिपमा वर्क गर्नुभन्दा, बिगर पिक्चरमा हेर्नुभन्दा त्यो तपाईँसँग मैले के भनेर सम्झाएँ भने तपाईँ त्यो ठाउँमा त्यतिकै पुग्नु भएको छैन, तपाईँसँग भएको कुराहरू सबै तपाईँले गुमाउनुहुन्छ, तपाईँले आफ्नो जे अगाडिको प्रब्लम छ त्यसमा चाहिँ नि फोकस गर्न नचाहेर होइन, चाहिँ नि तपाईँ अरू अरू डिस्ट्र्याक्सन खोजिरहनु भएको छ, क्विक फिक्स खोजिरहनु भएको छ। हामी सबैले खोज्छौँ, सर्टकट खोज्छौँ, किनकि आफूमा फोकस गर्न, आफूलाई ग्रो गर्न त धेरै समय लाग्छ, धेरै नै स्ट्रेस हुन्छ क्या, धेरै नै टेन्सन हुन्छ, के अरे त्यति धेरै सजिलो सकिँदैन त, क्षमता सबैमा ग्रो हुनको लागि गाह्रो पनि हुन्छ होइन। त्यही भएर म चाहिँ तपाईँ आफूमा फोकस गर्नु, पहिला आफूमा अगाडि बढ्नु, र उसलाई त अब त्यो एउटा आर्थिक फाइनेन्सियल ट्रान्जेक्सनको रिलेसनसिपलाई चाहिँ नि सकभर तपाईँले कति दुःख गरेर खाइ नखाइकन आफ्नो छोरालाई, आफ्नो बच्चालाई अथवा आफूलाई पनि मन लागेको कुरा कति नगरी नगरी जमाएको पैसा अब अरूलाई त्यतिकै दान दिनुहुन्छ भने त तपाईँको इच्छा हो, म भए चाहिँ गर्दैन थिएँ भनेर सम्झाएँ। साथीहरू तपाईँहरू पनि केही आइडिया छ भने लेख्नु न, तपाईँहरूमध्ये पनि कोही कोही कहिलेकाहीँ थाहा नपाइकन कोहीसँग नजिक पसिन्छ भइन्छ, तर कसरी चाहिँ त्यो रिलेसनसिपलाई ब्रेक गरेर फेरि होइन आफूलाई भनेर सेन्टर गराएर आफ्नो अगाडि जे छ त्यसमा फोकस कसरी गर्नुभएको छ। ए उहाँको मात्र प्रब्लम होइन कि यो धेरै मान्छेको प्रब्लम भइरहेको छ अहिले सोसियल मिडियाले गर्दाखेरि। लेख्नु न है।